सतारज्यूको कुनै त्यो मृत्यु होइन, त्यहाँ एक्सिडेन्ट होइन, त्यो नियोजित रूपमा त्यो हत्या गरिएको छ र जनकपुरधाम उपमहानगरपालिकाले यसको चाहिँ जिम्मेवारी लिनुपर्छ। हामीले पटक पटक यसको विरुद्धमा बोलिरहँदा पनि सम्बन्धित निकायले छाडा चौपायाको व्यवस्थापन गर्न सकेको छैन। कान्जी हाँस के का लागि बनाइएको छ? कुवामा जुन बनाइएको छ तपाईँको गौशाला
नगरपालिकाको विशेष कमी कमजोरी छ, ठाउँ चाहिँ पर्याप्त छ, तर चाहिँ यहाँ चाहिँ छाडा चौपाया व्यवस्थापन हुन सकेको छैन। यहाँ चाहिँ खानको लागि जस्तै अब पानीको लागि भयो या चाराको लागि भयो, आहारको लागि त्यस्तो केही समस्या छ कि?
त्यस्तो त अहिले छैन सर, सबै।
बनाइएको छ के का लागि? त्यहाँ रित्तै रहेको गौशाला र बाटोभरि चाहिँ छाडा चौपायाहरू चाहिँ जब चाहिँ अनियन्त्रित हुन्छ, जब चाहिँ एक आपसमा जुधिने गर्छन्, जब चाहिँ कतै बसेका हुन्छन्, सवारी साधन चलाउनेहरूलाई चाहिँ कति धेरै जोखिम हुन्छन्, त्यसको चाहिँ जितो जागता भन्छ नि, एउटा उदाहरण छ यो। मान्छेको मृत्यु भइरहेको छन् तर पनि सम्बन्धित निकाय मौन भएर बसिरहेका छन् र यहाँ चाहिँ लैरो लागिरहेको छन्। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, ठुल्ठुला नेताहरूले चाहिँ हार्दिक श्रद्धाञ्जली चाहिँ व्यक्त गरिराख्नु भएको छ, त्यो पनि सामाजिक सञ्जालमा। लाज शरम छैन तपाईँहरूलाई? जनकपुरधाम उपमहानगरपालिकाको मेयरज्यूलाई सोध्नुहोस् न, तपाईँ त एउटा चाहिँ सभामा बस्ने मान्छे चाहिँ स्वयं तपाईँले चाहिँ लेखिराख्नु भएको छ कि तपाईँको यो स्पष्टीकरण आउनुपर्ने हो, यसमा तपाईँहरूले भन्नुपर्ने हो, यसमा जवाब दिनुपर्ने हो कि यो चाहिँ एक्सिडेन्ट आखिर भयो किन, यो छाडा चौपायो बाटोमा आयो किन? र एक त लापरवाही के हेर्छु भने मान्छेहरूलाई चाहिँ गाई गोरु मान्छेहरूले चाहिँ पालिरहेका छन्, दुध दिने जलसम्म दुध दुहेर चाहिँ पैसा चाहिँ आय आर्जन गरिराख्नु भएको छ, कति राम्रो, र त्यसपछि चाहिँ दुध दुहेर त्यतिकै छोडिदिने गर्छन्, त्यतिकै बाटोमा चाहिँ जानुहोस् घुमेर आउनुहोस्। यसरी चाहिँ हिजै मैले आफैले चाहिँ फोटो खिचेको र सामाजिक सञ्जालमा सुत्ने बेलामा गुड नाइट भनेर र should I tell more about this picture भनेर मैले एउटा पोस्ट हालेको थिएँ। र त्यसपछि मैले यसो हेर्दाखेरि मान्छेको एक्सिडेन्ट भएर मृत्यु भएको रहेछ। ल हेर्नुहोस् त, मृत्यु भयो, यसको जिम्मेवारी आखिर सम्बन्धित निकायले लिनुपर्छ कि पर्दैन? हामी यति बोलिरहँदा, यति हामीले चाहिँ विरोध जनाइरहँदा, गरिरहँदा, सम्बन्धित निकायलाई पटक पटक ध्यान आकर्षण गराइरहँदा पनि सम्बन्धित निकाय आखिर यति लापरवाह किन? आखिर यति लापरवाह किन? यो चाहिँ कतै पनि एक्सिडेन्ट होइन, यो हत्या हो र यो नियोजित रूपमा चाहिँ जनकपुरधाम उपमहानगरपालिकाले गरेको हो र नगरपालिकाले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ र यसको जवाबदेही हुनुपर्छ। बस यही भन्छु। हस्त, धन्यवाद, जय नेपाल।